हेलो साथीहरू, सो अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै फाल्गुनन्द 6 को साबी आङ्सा सिस्नेरीमा अब हाम्रो सिस्नेरी गाउँको चाहिँ सर्ट लिनु गइरहेको छौँ। हाम्रो विवेक दाई ड्रोन सेट गर्दै हुनुहुन्छ।
सो साथीहरू, आज चाहिँ हामीले सिस्नेरीको सबै टोलको सर्ट हान्नेवाला छौँ है। अनि सबैको घर देखाउने प्रयास गर्छु, नदेखेमा माफ गरिदिनु होला। सो गाइजहरू, अनि अहिलेको हाम्रो फर्स्ट सर्ट चाहिँ हाम्रो मेवाटारदेखि सुरु हुनु गइरहेछ है त।
साथीहरू, हाम्रो ड्रोन रेडी भइसक्यो है। ल हावाले पो उडाउला कि हावा बहुत चल्दैछ यहाँनिर हाम्रो मेवाटारमा चाहिँ।
सो साथीहरू, अहिले चाहिँ हामीले हाम्रो मेवाटार मतलब माथिल्लो टोलमा चाहिँ सर्ट हानिरहेको छौँ। विवेक दाई अनि म राज लिम्बू है। यो चाहिँ मेरो गाउँ हो, यो चाहिँ फर्स्ट गाउँ टोल हो हाम्रो। अनि यहाँ कसको घर देखिन्छ साथीहरू, कमेन्ट गर्नुहोला, चिन्नुहोला, नदेखेमा नरिसाइदिनु होला है। अनि यो चाहिँ हाम्रो माथिल्लो टोल भनेर चिनिन्छ है, अर्थात् मेवाटार भनेर साथीहरू।
ल सो साथीहरू, अहिले चाहिँ मेरो गाउँ चट्टसँगले आइपुगिसक्यो हाम्रो विवेक दाई ब्रदरसँग चट्टसँगले। अनि हाम्रो चाहिँ ड्रोन सट चाहिँ हाम्रो धोम भतिजको घरदेखि सुरु हुँदैछ। चट्ट तल देखिन्छ, माथि पनि देखेन भने कमेन्ट गर्नु होला। हाम्रो दाइले आएर फेरि सर्ट हान्नुहुन्छ, तर दाइकोमा जानु पऱ्यो, च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो है गाइजहरू चट्टसँगलाई। अब हाम्रो यहाँ हाम्रो रने छापको सर्ट जाँदैछ है।
सो साथीहरू, अनि हाम्रो चाहिँ यो चाहिँ आजको चाहिँ सेकेन्ड सर्ट हो है। फर्स्ट सर्ट चाहिँ हाम्रो माथिल्लो गाउँ मतलब मेवाटारमा हान्यौँ। अनि अहिले चाहिँ हाम्रो यो रनेछाप है, यो टोलमा चाहिँ म बस्छु, रनेछाप टोल। गाउँ चाहिँ खासै बस्ती चाहिँ बाक्लो छैन, तर एकदम हरियाली झक्कास है। अनि यो सानो घर दुइटा चाहिँ मेरो हो, मासतिर चाहिँ काकीको हो है त साथीहरू। चट्टसँगले। अनि यता साइडको भनेको चाहिँ हाम्रो गोपी सरको। अनि चट्टसँगले यता यो हाम्रो जाँदै गरेको चाहिँ हाम्रो चार घरे भन्छ है। सो अनि हाम्रो चार घरे साइडको यता हाम्रो माथि जङ्गल भइगयो। अनि हाम्रो पर यो कारबारी साइड पर्छ साथीहरू। अनि चट्ट फर्केपछि चाहिँ यो चाहिँ हाम्रो रनेछाप टोल हो, खासै बस्ती चाहिँ बाक्लो छैन। अनि हाम्रो गोलेमाला काका घर हो। अनि हाम्रो सौको त्यहाँदेखि हामी धोम भतिजको घरमा फर्किनेछौँ। सो साथीहरू, अहिले चाहिँ होइन चट्टसँगले हुन्छ। अनि हाम्रो मासतिर चाहिँ हाम्रो फुपाजुको हो। सो अनि कस्तो लाग्दैछ त हाम्रो गाउँ, कमेन्ट गर्नुहोला। अनि को कोले हाम्रो यता रनेछाप टोलीहरू कमेन्ट गर्नु पर्यो। अनि अब हामी माथि जाँदैछौँ उकालो ठाडो है। हाम्रो टपमा हाम्रो अम्बर काका र हाम्रो बारबिते काकाको घर है। यो म सानो देखिँदै गरेको चाहिँ चट्टसँगले टपको सिस्नेरी टपको है उनीहरूको घर चाहिँ हाम्रो काग सरको।
हाई गाइस, अहिले चाहिँ हामी कारबारी गाउँमा छौँ। ड्रोन सेट भइरहेछ हाम्रो दाइले हान्छ है। ल अब कारबारी गाउँको हाम्रो सानो मधेस अरे क्या केटाहरूको भनाइमा। ल सो अब हाम्रो ड्रोन सिन हेर्नु ल गाइजहरू।
हाई साथीहरू, अहिले चाहिँ हामीले चाहिँ चट्टसँगले कारबारीको सर्ट हानिरहेको छौँ है। अनि अरू यता माथिको सबजनाले चिन्नुहुन्छ होला। सो अनि हाम्रो सबभन्दा पुछारमा भएको घरहरू चाहिँ हाम्रो शेर्मा जेठा काका र हाम्रो सुवाडे बाजेको घर हो, म देखाइहालेँ है। सो साथीहरू, चट्टसँगले यो दुईवटा घर चाहिँ हाम्रो जेठा काकाको घर र सुवाडे बाजेको। सो अनि हाम्रो चाहिँ चट्टसँगले मिलेर बसेको दामी हाम्रो कारबारी गाउँ है। सो गाइजहरू, यो चाहिँ बबाल छ, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सानो मधेस मतलब हाम्रो कारबारी गाउँ है। सो साथीहरू, यसलाई चाहिँ कारबारी गाउँ भन्छ है। यो ठाउँलाई चाहिँ कसले चिन्नुहुन्छ? सो साथीहरू, आज चाहिँ ताम्राकी ठुली गाडी घरमा ड्रोन सर्ट जाँदैछ। हिजो हामीले हावा चलेर हान्नै पाएन। विवेक दाइ रेडी हुनुहुन्छ, ल रेडी हुनुहुन्छ नि होइन एकदम।
ल सो गाइजहरू, अब गाईघरको ड्रोन सट हेर्ने। गाईघर। सो साथीहरू, अहिले चाहिँ हामी गैरीघर भन्ने ठाउँदेखि चाहिँ ड्रोन सट हानिरहेको छौँ। यो सट चाहिँ हाम्रो चौथो सट हो है। हामीले चाहिँ गैरीघर मात्रै होइन, डाँडा टोललाई हानेको हो। यहाँदेखि चाहिँ होइन कारबारी पनि देखिन्छ। यहाँदेखि टक्कसँगले हाम्रो डाँडा टोललाई चाहिँ हानेको हो खास यहाँदेखि चाहिँ है। सो गाइजहरू, अनि यता कारबारीहरू देखिन्छ। दामी भ्यू आएर यता साइड हानेको। सो अनि हाम्रो यो डाँडा टोल हो यो ठाउँ चाहिँ। कसले चिन्छ यो डाँडा टोललाई? सो कसले आफ्नो घर चिन्यो कमेन्ट गर्नु होला है गाइजहरू। अनि साथीहरू पनि कमेन्ट गर्नुहोस्। अनि साथीहरू, अब हाम्रो पाँचौँ चाहिँ हाम्रो छतिबने टोलमा हुनेवाला छ है सर्ट।
हाई गाइज, अहिले चाहिँ हामी छतिबने टोलमा छौँ। चट्टसँगले हामी हिजो पनि आएको थियौँ त हामीहरू। सो गाइज, अब छतिबनेको सर्ट जान्छ, हेर्नु पर्यो गाइजहरू, कसको घर देखिन्छ है, कमेन्ट गर्ने है त्यहाँ गएर सबैले मेरो घर यो यो भनेर।
ल है साथीहरू, हाम्रो यो चाहिँ हाम्रो छतिवनीको सुट हो, एकदम दामी छ, हरियाली है, बब्बाल छ। हाम्रो गाउँकै बेस्ट ठाउँ जस्तै जस्तै हो है। हरियाली एकदम बब्बाल छ अनि खेत धान बब्बाल सिन निस्किन्छ। सो साथीहरू, अनि यहाँ चाहिँ हामीले हिजो नै आएको थियौँ हामी, रात परिरहेको थियो, रात पऱ्यो भन्दा पनि हावा र पानी अलिक परिरहेको थियो क्या साथीहरू, त्यसैले हिजो सर्ट हान्नु पाएन र आज चाहिँ बिहान आएर हानेको हामीले चाहिँ। अनि साथीहरू, हामीले दुई दिन लागेको छौँ सो यो सर्ट हान्नलाई चाहिँ। अनि तपाईँहरूले चाहिँ चट्टसँगले गएर आफ्नो घर चिन्नु पऱ्यो साथीहरू, छतबने टोलको मान्छेले चाहिँ है चिनेर चाहिँ मेरो घर यो हो भनेर पत्ता लगाएर चाहिँ कमेन्ट गर्नु पऱ्यो है साथीहरू। एकदम राम्रो, एकदम हरियाली ठाउँ है, खेत बबाल छ गाइजहरू। अनि हामीले चाहिँ यहाँदेखि चाहिँ छतिबने टोलदेखि चाहिँ हामीले अर्को बिच टोल, ए छतिबने टोलदेखि चाहिँ हामीले डाँडा टोलको पनि सर्ट हानेको छौँ यहीँदेखि है। सो साथीहरू, किनभने अब धेरै सर्ट हान्दाखेरि झ्याउ हुने हो नि त, त्यसैले हाम्रो चन्द्र सर तुम्बाहरूको, यता हाम्रो दिदीहरूको घर सिंहहरूको है घरलाई चाहिँ हामीले माथिदेखि सर्ट हानिदिएको छौँ। सो साथीहरू, चट्टसँगले हेर्नुहोला, चिन्नुहोला आफ्नो घरहरू है साथीहरू। अनि कमेन्ट गर्नु पर्यो है, कमेन्ट चिनेपछि। अनि चिन्नु भएन भने पनि कमेन्ट गर्नुहोला अनि सेयर गरिदिनु होला, यसो सपोर्ट गर्नुहोला है। अनि हाम्रो चाहिँ यो चाहिँ सेकेन्ड लास्ट सर्ट हो। अनि अन्तिम सर्ट चाहिँ हाम्रो स्कुल मासतिर, स्कुलदेखि हुन्छ, हाम्रो स्कुल सर्ट हान्ने, स्कुलदेखि हान्ने भन्ने प्लान छ। सो साथीहरू, अहिले चाहिँ हामी पारी जानेछौँ। हामी छतवनेदेखि पारी हाम्रो मने भतिजको घर ताकेर गएको। सो गाइजहरू, त्यो घर पनि देख सकते हो आप होइन गाइजहरू। हेर्दै हुनुहुन्छ भने चिन्नु पर्यो आफ्नो घर चाहिँ। एउटा उता साइड दुईवटा घरमा छ, त्यही दुईवटा घर भए पनि देखाउनलाई लगेको। सो एउटा चाहिँ हाम्रो नेम्बाङ भीम काका, सो अनि निरे काकाहरूको घर पनि सर्ट देखाइदिएको। सो अनि अहिले चाहिँ हाम्रो फर्किसक्यो, हाम्रो छतिपनेतिरै फर्किनेछौँ। सो साथीहरू, अनि हाम्रो छतिपने हाम्रो एकदम राम्रो धान पनि धेरै खेती धेरै गाउँमा छ। सो साथीहरू, अनि यो ठाउँलाई चाहिँ छतिबने भनेर चिन्छ। को को आउनुभएको छ, आएर यस्तो पहिले पनि देख्नु भएको छ कि छैन, सो कमेन्ट गर्नु होला है। अनि
फाइनली गाइजहरू, अहिले चाहिँ हामीले चाहिँ ग्राउन्डको मुनतिरदेखि टक्कसँगले बिच टोलको ड्रोन सट हानिरहेको छौँ। चट्टसँगले हाम्रो यहाँदेखि तलको गाउँ हेर्नुहोस् है, चट्ट कस्तो देखिन्छ है।
सो साथीहरू, अनि अहिलेको चाहिँ हाम्रो चाहिँ लास्ट सर्ट हो। अनि हाम्रो चाहिँ अन्तिम सिस्नेरीको लास्ट सर्ट हानेको छौँ। सो अनि यहाँदेखि चाहिँ हामीले स्कुललाई टार्गेट गरेर है, अनि हाम्रो सिस्नेरी गाउँ सबै यहाँदेखि चाहिँ सुट गरेको छौँ। सो अल एकै ठाउँदेखि कस्तो देखिन्छ हेर्नुहोला। सो अनि यो चाहिँ हाम्रो राटमटे गाउँ हो, राटमटे बिचटोल भन्छ। सो गाइजहरू, यो चाहिँ बिचटोल अरे अरे भन्दा नि हाम्रो बिचटोल भनेर चिनिन्छ। सो अरे सरी गाइजहरू, अनि हाम्रो बिचटोल कतिको राम्रो छ त, एकदम झकास हरियाली। अनि हाम्रो यहाँदेखि चाहिँ अब अल सिस्नेरी गाउँको सुट हुनेवाला छ। सो हेर्नुहोला अनि कमेन्ट गर्नुहोला। अनि हाम्रो सिस्नेरी गाउँमा को को आउनुभएको छ, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। सो साथीहरू, अनि अगाडि यसको फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो विवेक लिम्बू भ्लगको च्यानलमा गएर सब्सक्राइब गरिदिनु है साथीहरू। अनि म लिङ्क राखिदिन्छु मुनि। सो अघि अघि हामीले खिचेको टोलहरू, सो सबै यही टोलहरूमा हामीले चाहिँ टोल टोलको सर्ट लिएको थियौँ साथीहरू होइन। आफ्नो घर देख्यो कि देखेन यसो चेक गरेर कमेन्ट गर्नुहोला। अनि देखेन भने पनि कमेन्ट गर्नुहोला। सो देखाउने प्रयास गर्नेछु फेरि पनि म, भन्दा पनि हाम्रो दाइ त्यही है। सो म त अब दाइको साथी मात्र हो। सो अनि हाम्रो यो लास्ट सर्ट चाहिँ है, स्कुललाई फोकस गर्दै स्कुल पनि अनि हाम्रो बिस्टोललाई पनि टक्कसँगले फोकस गरिरहेको छौँ। अनि हाम्रो स्कुल चाहिँ यो श्री पञ्चकन्या आधारभूत विद्यालय हो हाम्रो सिस्नेरीको है। चट्टसँगले आउनुभएको छ कि छैन है ल त। अनि हाम्रो गोल ग्राउन्ड हो हाम्रो टप माथिको चाहिँ। सो अनि यता हाम्रो रोड हो, यो चाहिँ हाम्रो फिरिम जाने रोड। सो साथीहरू, अहिले मेलबोटेदेखि उँधो पनि फिरिम जान्छ है गाइजहरू। अनि सो साथीहरू, हामीले चाहिँ नि यो चाहिँ हाम्रो अन्तिम सर्ट थियो। सो कसको घर देखियो देखेन नरिसाउनु होला। सो कमेन्ट गर्नु होला, देखेन भने अर्कोचोटि अवश्य देखाउने छौँ है साथीहरू। अन्त यो चाहिँ हाम्रो ग्राउन्डको सर्ट है, लास्ट सर्ट गाइजहरू। सबैले कमेन्ट अनि सेयर गर्नु, हाम्रो दाइलाई पनि सपोर्ट गर्नु है साथीहरू।
ल है, सो साथीहरू, फाइनली हाम्रो चाहिँ ड्रोन सर्ट चाहिँ सकिसकेको छ। अहिले चाहिँ म यहाँ ग्राउन्डमा छु, हाम्रो सिस्नेरीको ग्राउन्डमा। अनि हामीले अब यहाँ अलिकति रिल्सहरू बनायौँ। अनि दाइले चाहिँ यहाँदेखि एक सर्ट हान्नुहुने अरे होइन, रिल्सको लागि होइन, रिल्सको लागि एक सर्ट हान्नुहुन्छ हाम्रो दाइले। अनि आजलाई यति नै। अनि दाइ, कस्तो लाग्यो त हाम्रो गाउँ तपाईँलाई?
एकदम राम्रो लाग्यो। अनि हामीले 2 दिन लगाएर भिडियो बनायौँ। हिजो नै बेलुका आएकोमा चाहिँ, बेलुका नै 1 बजी नै। अनि अलिक मौसमले साथ नदिएर बसेर आज बिहानै सर्ट हानिसकेर हामी गएको।
आज चाहिँ
सपोर्ट गर्नु होला, भाइलाई सपोर्ट गर्नु होला, मलाई पनि भन्दै अरू त के भन्नु।
अब अनि हाम्रो यो ड्रोन सर्ट चाहिँ अब हाम्रो दाइकोदेखि पनि आउँछ, मेरोदेखि पनि आउँछ, तर दाइको दाइ तरिकाकै आउँछ, मेरै तरिकाको आउँछ। सो अनि फुल सिस्नेरीको ड्रोन सर्ट चाहिँ हेर्नुलाई चाहिँ हाम्रो दाइलाई सपोर्ट गर्नु होला, अनि दाइको च्यानलमा जानु होला, अनि रिल्सतिर पनि देख्न सक्नुहुन्छ होइन। त्यही हो, कमेन्टहरू चाहिँ गर्दै गर्नु पऱ्यो भन्दै अब म पनि बिदा हुन चाहेँ। अर्को भिडियोमा भेट्ने म चाहिँ फेरि भिडियो चाहिँ बाचा गर्दै हाम्रो दाइ पनि बिदा भइसक्नुभयो, म पनि बिदा भएँ। ल गाइजहरू,